लेप्चा जातिहरू प्रकृतिप्रति अति नै संवेदनशील, प्रकृतिप्रति धेरै माया गर्ने, प्रकृतिको जहिले पनि संरक्षण गर्ने एउटा जातिको हिसाबमा हामी चिन्छौँ। र उहाँहरूले पूर्वजकालदेखि नै, संसारको सृष्टिकालदेखि नै प्रकृति यानि इन्भाइरोमेन्टलाई संरक्षण गर्नुपर्छ। प्रकृतिको संरक्षण बिना मानव जातिको संरक्षण पनि असम्भव छ। हामी यदि प्रकृतिको संरक्षण भयो भनेदेखि हामी मानव जातिको पनि संरक्षण हुन सक्छ, मानव जातिको पनि विकास हुन सक्छ भन्ने विचार लिएर सुरुवात कालदेखि नै उहाँहरूले प्रकृतिको पूजा गर्न थालेको हो। यो तेन्दोङ रो रम्फात भनेपछि भर्खरै सुरु गरेको पर्व या चाड होइन। यसले धेरै अर्थ बोकेको, धेरै गम्भीर कुराहरू बोकेको यो तेन्दोङ रो रम्फात हो। र आज मात्रै हामीले अनुभव गर्दैछौँ, हाम्रा मानव जातिले संसारमा विकासमूलक कामहरू भयो। आज 20औँ शताब्दीदेखि 21औँ शताब्दीमा हामी लागेका छौँ। आज कम्प्युटरको युगदेखि हामी चेन्ज भएर आर्टिफिसियल इन्टेलिजेन्सको जुगमा हामी पुग्दैछौँ। र हामीलाई कता कता वैश्विक महामारी कोभिड-19 2020 अनि 21 देखि मात्रै होइन, हामीले प्रकृतिको संरक्षण गर्नुपर्छ, हामीले इन्भाइरोमेन्टलाई जोगाउनुपर्छ भन्ने कुराको हामीलाई सायदै महसुस भएको होला। तर यी खालका संरक्षणका कुरा हाम्रा विशेष गरेर लेप्चा समुदायका बुजुर्गहरूले, हाम्रो बङथिङहरूले अघिदेखि नै सुरु गरेको हो। भनेपछि उहाँहरू कति दूरदर्शी, उहाँहरूकोमा कति ज्ञान रहेछ भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। अनि उहाँहरूबाट नै हामीले सिकेर हाम्रो राज्यको मात्र होइन, हाम्रो देशको मात्र होइन, तर विश्वको नै प्रकृतिको संरक्षण गर्नुपर्छ, इन्भाइरोमेन्टलाई प्रोटेक्सन गर्नुपर्छ, इन्भाइरोमेन्टलाई जोगाड गर्नुपर्छ भन्ने कुरा हामीले सिक्नु अति नै आवश्यक छ। र आज हरेक व्यक्तिले आज प्रकृतिलाई माया गर्न थालेको छ। हुनसक्छ पहिला हाम्रा अति आदरणीय लेप्चा समुदायका बङथिङहरूले पहाड पर्वत हिमालको प्रकृतिको पूजा गर्दाखेरि सायदै अरूले उल्टा पनि सोच्थ्यो होला, हन यी लेप्चा जातिका बङथिङहरूले, हाम्रो पुजारीले के मानिरहेको, यो के गरेको भन्थ्यो होला। तर आज सही मानेमा आज विश्वले नै बुझ्न थालेको छ कि प्रकृति भनेको चाहिँ के चिज रहेछ र प्रकृति बिना हामी बाँच्न सक्दैन या संसारमा हामी सर्भाइभ गर्नु सक्दैन भन्ने कुरा आज मात्रै हाम्रो मानव जातिले बुझ्न थालेको छ। नत्र हो भनेदेखि वन जङ्गललाई काट्नु, ध्वस्त पार्नु अनि खोला नालाको संरक्षण नगर्नुमा मात्रै हामी व्यस्त थियौँ। तर आज गएर होइन, प्रकृतिको पूजाबाट मात्रै, प्रकृतिको संरक्षणबाट मात्रै हाम्रो संरक्षण हुनु सक्ने रहेछ भन्ने कुरा आज बुझ्न थालेको छ। त्यसैले गर्दाखेरि ती महान व्यक्तित्वहरू, लेप्चा समुदायका ती बङथिङहरू, धर्मगुरुहरू, उहाँहरूलाई आजको 21औँ शताब्दीमा हामी पुगेर पनि हामी उहाँहरूलाई सम्झना गर्न चाहन्छौँ। उहाँहरूलाई यी प्रकृतिप्रति जागरुक बनाउनु भएकोमा उहाँलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। आज हेर्नुहोस्, हाम्रोमा सब चाहिँदो चिजहरू हाम्रोमा छ। हाम्रोमा सब चाहिँदो आवश्यकताको कुराहरू, साधनहरू छ, तर पनि हाम्रोमा केही न केही कमी भएको हामी महसुस गर्छौँ। कहीँ न कहीँ हामी खाल्डोमा त पसिरहेको छैनौँ भन्ने पनि हामी अनुभव गर्छौँ। किनभनेदेखि हामी आफैले आफ्नो तर्फबाट प्रकृतिको संरक्षण गर्नको निम्ति, नेचरलाई बचाउनको निम्ति, नेचरलाई प्रोटेक्ट गर्नको निम्ति अनि नेचरलाई बढाउनको निम्ति हाम्रोबाट त्यति योगदान भएको छैन। र आज विभिन्न संसारका महान विद्वानहरूले पनि यही कुरालाई अगाडि राख्दैछ। अहिलेको वर्तमानको डिस्कसन होला, डेभलपमेन्टको डिस्कसन होला है, विकासको डिस्कसन हाम्रो अगाडि छ, देशलाई कसरी उन्नति गर्नुपर्ने, कसरी प्रगति गर्नुपर्ने भन्ने छ। तर त्यसमा सबैभन्दा ठुलो डिस्कसन आउँछ नेचरको, प्रकृतिको कसरी संरक्षण गर्नुपर्ने, कसरी हाम्रो खोला नालालाई बचाउनु पर्ने। आज हर जग्गामा हामी सुन्छौँ कि है तपाईँको पिउने पानीको हाहाकार, पिउने पानीको कमीहरू, विभिन्न कुराहरूको कमीहरू आज सुन्छौँ। त्यसैले गर्दाखेरि आज प्राय प्राय देशहरूमा प्रकृतिको संरक्षण गर्ने, नेचरलाई प्रोटेक्ट गर्ने कानुनहरू बनेको छ, विभिन्न कानुनहरू बनेको छ। आज पार्लियामेन्टमा त्यस्ता कानुनहरू पास भइरहेको छ। किन? किनभने यो बिना हामी बाँच्न सक्दैन, यो बिना हाम्रो डेभलपमेन्ट पनि हामी गर्न सक्दैनौँ भन्ने कुरामा छ। त्यसै प्रकारले वर्तमान सरकार, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारले तपाईहरुको आशीर्वाद पाएदेखि नै 2019मा तपाईहरुको आशीर्वाद पायौँ पहिलोपल्ट, अनि 2024मा झन् ज्यादा आशीर्वाद हामीले पायौँ, अनि 2019मा सरकार बनाएदेखि नै हामीले प्रकृतिको संरक्षण गरौँ, प्रकृतिको हामीले प्रोटेक्ट गरौँ, नेचरलाई प्रोटेक्ट गरौँ भन्ने कुराहरू हामीले सुरु गऱ्यौँ। त्यसैले गर्दा आज विभिन्न योजनाको नाममा, विभिन्न प्रोग्रामको नाममा हामी प्रकृतिको संरक्षण गर्ने काम गर्दैछौँ। सबैभन्दा आज राष्ट्र स्तरमा मात्रै होइन, तर विश्व स्तरमा नै चिनेको मेरो रुख मेरो सन्तति आज विश्वले नै चिन्न थालेको छ। यो रिकग्नाइज भइसकेको हाम्रो एउटा प्रोग्राम हो। This is a program. अनि मेरो रुख मेरो सन्तति मैले पहिला सुरु गर्दाखेरि यसरी सुरु गरौँ भन्दाखेरि है कतिजना हाम्रा विभागीय अधिकारीहरूले पनि यसमा यो किन गर्ने भन्ने सोच थियो है, यो गरेर के फाइदा छ त भन्ने सोच थियो। तर हामीले होइन गरौँ, हामीले नेचरको प्रोटेक्सन गर्नुपर्छ, प्रकृतिको संरक्षण गरौँ, प्रकृतिको हामी जगेडा गरौँ भनेर हामीले सोच्यौँ। त्यसले गर्दाखेरि हामीले मेरो रुख मेरो सन्तति अन्डर वन विभाग, वन विभागको है संरक्षणमा हामीले यो कार्यक्रम थाल्यौँ, यो सुरु गर्यौँ। अनि यो कार्यक्रम अन्तर्गत कुनै पनि शिशुको जन्म भएपछि 108वटा रुख कम्पलसरी रोप्नुपर्ने, अनि उहाँहरूको नानीको नाममा रोप्नुपर्ने, अनि नानीहरूको जन्मदिनहरू पनि त्यही जङ्गलमा गएर त्यही ठाउँमा उहाँहरूले तपाईँको मनाओस् भन्ने हाम्रो धारणा हो। हामीले यो कार्यक्रम सुरु गर्यौँ अनि यो कार्यक्रमले धेरै नाम कमाए। अनि भारतको प्रतिनिधि गर्दै COP 28मा दुबईमा भएको सम्मेलनमा हामीले प्रतिनिधित्व गर्न पायौँ हामीले सिक्किम सरकारले। जुन कार्यक्रममा हाम्रो देशको माननीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यू उहाँ पनि जानुभएको थियो। अनि यो कार्यक्रममाथि, यो जुन प्रोग्राम थियो त्यो प्रोग्राममाथि धेरै खुल्दुली मच्यो, धेरै खुल्दुली। यो के हो, यो कस्तो खालको कार्यक्रम हो है, 108वटै रोप्नुपर्ने भन्ने के हो भनेर थुप्रो, यसले थुप्रो दृष्टिकोण बोकेको। मैले त खालि मेरो रुख मेरो सन्तति मात्रै मैले भने, तर यो प्रोग्राममाथि धेरैवटा है तपाईँको अर्थहरू छ, धेरैवटा धार्मिक अर्थ, थुप्रो अर्थहरू छ, नेचुरल भयो है त थुप्रो थुप्रो कुराहरू छ। त्यसले गर्दाखेरि हामी यो कार्यक्रम सुरु गर्यौँ र हामीले यो कार्यक्रमसँग फेरि होइन, हामीले सबैलाई त भन्यौँ, नानी कुनै पनि घरमा या कुनै पनि दम्पतिको आफ्नो सन्तान जन्मेपछि 108वटा रुख रोप्ने त भन्यौँ, तर कतिजनाकोमा जमिनै हुँदैन, कति हाम्रो नागरिकहरूको जमिन छैन। उहाँहरूलाई के गर्ने भन्दाखेरि होइन लु जमिन छैन भने तपाईँहरूले फरेस्टमा गर, जहाँ पनि हाम्रो वन विभागको जमिनहरू छ त्यहाँ गर, या कसैको जमिनमा पनि गर। यो एउटा राम्रो काम हो, पुण्यको काम हो। कसैले पनि लो तपाईँको जमिनमा म बिरुवा रोप्छु भने नरोप नरोप त भन्दैन नि त, रोपै भन्छ नि त है, गर लु रोप। अनि जम्मै बिरुवाहरू फरेस्ट डिपार्टमेन्टले, वन विभागले नै है तपाईँको यसको जगेडा गरिदिने पनि राख्यौँ। अनि त्यति मात्रै होइन, ल ठिक छ, कुनै पनि दम्पति, कुनै पनि परिवारमा नानीको जन्म भयो अनि फरेस्ट डिपार्टमेन्टमा मेरो रुख मेरो सन्तति अन्तर्गत उहाँ रेजिस्टर भएपछि उहाँले 108वटा रुख रोपेपछि उहाँहरूलाई शिशु समृद्धि योजना अन्तर्गत हामी 10,800 रुपियाँ नानीको नाममा हामी फिक्स्ड डिपोजिट 18 सालको निम्ति फिक्स्ड डिपोजिट गरेर हामी उहाँहरूलाई सहयोग पनि पुर्याउँछौँ भनेर हामीले यो कार्यक्रम सुरु गर्यौँ। अनि 18 वर्ष किन त? 18 वर्ष एउटा नानीले पनि स्कुल 18 वर्षमा स्कुल है कम्प्लिट गरेर कलेज लेभलमा पुग्छ। त्यति बेला त्यो परिवारलाई 10,800 त है इन्ट्रेस्टसँग बढेर धेरै पुगेको हुन्छ। त्यति बेला केही राहत, केही सहयोग हुन्छ भन्ने हाम्रो धारणा हो। यो सबै उहाँहरूको निम्ति, सबै नागरिकहरूको निम्ति राम्रो हो है। तर आज मैले यस है मञ्चबाट यो पुनित अवसरमा है मलाई भन्नु कर लाग्छ, यो अति नै राम्रो, सबैजना है एकदमै आफ्नो प्रकारले है पर्सनल्ली व्यक्तिगत रूपमा अगाडि बढ्नुपर्ने। उहाँहरू आएर लो मेरो सन्तान भयो, मेरो छोरा या छोरी भयो, म एकदम लो कहाँ छ बिरुवा, म रोप्छु 108वटा, म 108वटा कम्प्लिट रोप्छु, हामी दम्पति भएर रोप्छु भनेर उहाँहरू आउनु पर्ने। तर आज नआएर वन विभागका अधिकारीहरूले, वन विभागका कर्मचारीहरूले पुरा कर गर्नु पर्दैछ। ल जाऊ न हौ जाऊ, तपाईँको सन्तान भएछ, रोपौँ न हौ रोपौँ, ल जानुपर्छ भनेर पुरा यति साह्रो प्रेसर लाउनु पर्दैछ। अनि उहाँहरू आउँछन्, कोही त आउँदैनन् पनि, उहाँहरू आउँछन्। आएपछि 5वटा 6वटा रुख रोपेपछि उहाँहरू फोटो खिच्छ अनि जान्छ। यो हाम्रो लागि, विभागको निम्ति, सरकारको निम्ति, एसकेएम पार्टीको निम्ति गरेको होइन। यो समग्र सिक्किम राज्यको निम्ति मात्रै होइन, अनि हाम्रो देश भारतको निम्ति मात्रै होइन, विश्वको निम्ति नै यो एउटा कार्यक्रम सुरु गरेको। यो कार्यक्रमले विश्वमा हामी नाम कमाउँछौँ। अनि एउटा किन चाहिँ हामीले त्यसो गर्यौँ, किन चाहिँ 108 रुख रोप्ने? किनभने हामीले के सोच्छौँ, फरेस्ट वन जङ्गल भनेको चाहिँ फरेस्ट डिपार्टमेन्टको हो, यो फरेस्ट डिपार्टमेन्टको प्रपर्टी हो, हामीले जहिले पनि रुख काट्दा पनि भयो, जहिले पनि ढाल्दा पनि भयो भन्ने है हाम्रो सोच छ। अनि फरेस्ट डिपार्टमेन्ट केही रुख लड्यो भने, कसैले काट्यो भने फरेस्ट डिपार्टमेन्टको अफसरहरू है तपाईँको काम नलाग्ने कमजोर अफसरहरू भन्छन्। तर यो एउटा रुख काट्नाले हाम्रो पनि नोक्सानी छ, हाम्रो पनि इन्भाइरोमेन्टमा हाम्रो पनि ड्यामेज हुन्छ भनेर सोच्दैनन्। र हामीले जहिले पनि गाली फरेस्ट डिपार्टमेन्टलाई गर्छौँ। तर हामी सबै लागि परेर हामी पनि जङ्गलसँग जोड्यो भनेदेखि, प्रकृतिसँग जोड्यो भनेदेखि हामी पनि एउटा फरेस्ट गार्ड जस्तै त्यो जङ्गललाई संरक्षण गर्छ भन्ने भावनाले हामीले सुरु गरेको कुरा हो। यो एउटा अति नै राम्रो कार्यक्रम र अहिलेसम्म जे भयो है भयो, तर अबदेखि उसो चाहिँ हाम्रा अति आदरणीय नागरिकहरूले, अति आदरणीय सिक्किमेली दाजुभाइ दिदीबहिनीहरूले यो कार्यक्रममा सहभागी बनिदिने, यो कार्यक्रमबाट तपाईँहरूले पनि फाइदा लिइदिने म तपाईँलाई अनुरोध गर्न चाहन्छु। अनि आज विभिन्न कार्यक्रम यो सँगसँगै हामीले मेरो बाटो मेरो बोटको कार्यक्रम हामीले सुरु गर्यौँ। यो पनि एउटा प्रोग्राम हो। अब हेर्नुहोस्, अहिलेसम्म आज हामी सिक्किमलाई के भन्छौँ भन्दाखेरि टुरिस्ट डेस्टिनेसन है। हामी सिक्किमलाई एउटा के हामी इन्डस्ट्रियलिस्ट इन्डस्ट्रीहरूको है डेस्टिनेसन हामी भन्न सक्दैनौँ, किनभने हामी कतिवटा इन्डस्ट्री है चाहेर पनि आउन सक्दैन, यहाँको है तपाईँको डिस्टेन्सलाई हेरेर, यहाँको टाढोपनलाई हेरेर आउन सक्दैन। तर हामी यो सिक्किमलाई टुरिस्टको है ग्लोबल डेस्टिनेसन बनाउन सक्छौँ। त्यसले गर्दा सबैभन्दा पहिला हामीले रोडहरूको है ठिक होस्, रोडको दाहिने देब्रे फुल फलहरू फलोस् भन्ने हाम्रो विषय हो है, धारणा हो। त्यसले गर्दा हामीले मेरो बाटो मेरो बोटको धारणा सुरु गऱ्यौँ। यो कार्यक्रम विभिन्न विभिन्न रोडहरूमा भइरहेको छ। फरेस्ट डिपार्टमेन्टले विभिन्न फुलहरू फलहरू है रोप्छन्, तर त्यसको संरक्षण गर्ने काम चाहिँ पिडब्ल्युडीको लेबर, हाम्रो अति आदरणीय मजदुरहरूको, उहाँहरूलाई हामी इयरली पनि हामी उहाँहरूलाई प्राइस पनि हामीले राखेका छौँ। हिजो अस्ति च्याखुङ सोरेङको रोडको जो छ हाम्रो मजदुरहरूले उहाँहरूले 50-50 व्यक्तिगत रूपमा उहाँहरूले प्रति व्यक्ति 50-50 हजार रुपियाँको नगद उहाँहरूले पुरस्कार पनि पाए। र यसरी सबै सरकारले योजना बनाएर, सरकारले पोलिसी बनाएर हाम्रो जो चाहिँ नेचरको, हाम्रो इन्भाइरोमेन्टको संरक्षणको लागि हामीले गरेको हो। यसले गर्दाखेरि तपाईँहरू पनि आइदिनुहोस्। यो हामी सबैको निम्ति, सरकारको निम्ति मात्रै होइन, तर हामी सबै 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 जनमानसको निम्ति हो। र यो कुरा चाहिँ तपाईँले बुझेर जाइदिने म तपाईँलाई आह्वान गर्न चाहन्छु। यो आजको अवसर, आजको समय, आजको दिन भनेको अति नै है पुनित अवसर हो, अति नै मुख्य दिन हो। यो पर्व हो तेन्डोङ रो रामफात भने हामी सबै यो खालि लेप्चा जातिको मात्रै पर्व नभएर आज सिक्किमको सारा सिक्किमे जनताको नै पर्व हो। र तपाईँहरूको तर्फबाट जति पनि उपस्थित हाम्रो विशेष गरेर हाम्रो भाइ बहिनीहरू छ, कलेज लेभलका, कलेज स्तरका विद्यार्थी नानीहरू यहाँ हुनुहुन्छ, स्कुल स्तरका नानीहरू हुनुहुन्छ, अति आदरणीय शिक्षक शिक्षिका पनि हुनुहुन्छ, विभिन्न विभागका कर्मचारी वर्ग पनि हुनुहुन्छ। हाम्रो लेभलबाट पनि इच वान टिच वान गरेर हामीले यो काम गरौँ। र आज हाम्रो देशमा नै हेऱ्यो भनेदेखि डिफरेस्टेसनको समस्या आज बढ्दै जाँदैछ है, फरेस्ट घटेर जाँदैछ, जङ्गल घटेर जाँदैछ, जुन हाम्रो निम्ति चिन्ताजनक हो। तर सिक्किममा हामीले यस्ता विभिन्न कार्यक्रमको माध्यमबाट हामीले हाम्रो जङ्गललाई बढाउन हामी सक्षम भएका छौँ। आज हामीले 2.19% सिक्किममा जङ्गल बढेको छ। आज हरेक कुनै पनि इन्टरभ्यू होस्, हरेक कुनै पनि तपाईँको विश्वस्तरीय सम्मेलनहरू होस्, त्यसमा है इन्भाइरोमेन्टको कुरा ननिस्केको काहीँ पनि छैन। हर जग्गामा यसकै डिस्कसन हुन्छ, यसकै तपाईँको छलफल हुन्छ, कसरी हामीले इन्भाइरोमेन्टलाई कसरी प्रोटेक्ट गरौँ, विभिन्न कुराहरू। आज हेर्नुहोस् त, पहिला गाडीहरू है तपाईँले 15 वर्ष चलाऊ कि 20 वर्ष चलाऊ कि 25 वर्ष चलाऊ चलाऊ, त्यसमा कुनै पनि तपाईँलाई रोक थिएन। तपाईँको गाडी हो, तपाईँले जब जब जति बेलासम्म जति वर्ष चल्छ चलाऊ। तर आज त्यसमा पनि प्रतिबन्ध लगाएको छ, किनभने 15 वर्षदेखि तपाईँको आफूले चढेको गाडी, आफूले किनेको गाडी तपाईँले स्क्रैप गर्नुपर्छ, किनभने त्यो पनि प्रोटेक्सन नै हो, इन्भाइरोमेन्टको प्रोटेक्सनको निम्ति। विभिन्न विभिन्न स्तर आज तपाईँको हेर्नुहोस्, पेट्रोल र डिजललाई हटाएर अब इलेक्ट्रिकल भेहिकलतिर जाँदैछ हाम्रो अहिलेको युग सबै। आज केन्द्र सरकारको पनि focus electric vehicle, electric vehicle भनेको यो पोल्युसन फ्री भेहिकल हो, यो पोल्युसन फ्री, कुनै प्रकारको त्यस्तो खालके है तपाईँको पोल्युसन छैन, एयर पोल्युसन हुँदैन भनेर इलेक्ट्रिक भेहिकलतिर जाँदैछ। यो सबै गर्नुको पछि के हो त भन्दाखेरि इन्भाइरोमेन्ट, नेचर, प्रकृतिलाई हेरेर गरेको यो है बनाएको नियमहरू हो। भनेदेखि आज विभिन्न सरकारहरू विभिन्न देशहरूमा आज नियम बनिँदैछ, आज पोलिसी बनिँदैछ। भनेदेखि त हाम्रो लेप्चा समुदायका अति नै आदरणीय हाम्रो बुद्धिजीवीहरूले, हाम्रो बोङथिङहरूले त उहिले सृष्टिदेखि नै उहाँहरूले प्रकृतिको पूजा गर्न थालेको हो। भनेपछि उहाँहरूलाई हामीले एउटा मोडल मान्नुपर्छ। प्रकृतिको पूजा गर्ने, प्रकृतिको प्रोटेक्सन गर्ने मोडल भनेको लेप्चा समुदाय हो, हामीले यो मान्नुपर्छ, यो कुरा बुझ्नुपर्छ। अनि आज विभिन्न लेप्चा समुदायभित्र पढ्ने हाम्रो विशेष विद्यार्थी नानीहरूले तपाईँले यो कुरा बुझेर तपाईँहरू अझ झन् तपाईँहरूको जिनमा छ, तपाईँहरूको पक्का हो। किनभने यसमा तपाईँको प्रकृतिको संरक्षण गर्ने, प्रकृतिको पूजा गर्ने, इन्भाइरोमेन्टको प्रोटेक्सन गर्ने खासै भन्नु हो भने लेप्चा समुदायको जिनभित्र पर्छ, जिनभित्र। किनभनेदेखि हेर्नुहोस् तपाईँहरूले, जस्ता हामीले लुकुनी हामीले लगायो भने अरू कुनै पनि कम्युनिटीले लुकुनी लगायो भने हामीलाई चिल्लाएर यता चिलाउँछ उता चिलाउँछ, होइन? किन हाम्रो जिनभित्र छैन। तर कुनै पनि त्यो लुकुनी चाहिँ, भेडाको लुकुनी चाहिँ गुरुङ समुदायले, गुरुङ जातिले लगायो उसलाई चिलाउँदैन, किनभने जिन पर्छ उहाँहरूको सृष्टिदेखिको यो। त्यसले गर्दा यही कारण लेप्चा समुदाय पनि तपाईँहरू नेचर, प्रकृतिको प्रोटेक्टर हुनुहुन्छ तपाईँहरू। अब हामीले सिक्नुपर्ने सिक्किममा सबैले सिक्नुपर्नेछ। अनि तेन्दोङ रो रामफात भनेको जो हाम्रो बङथिङहरूले बाहिर पूजा गरे, यसलाई साधारण नमान्नुहोस्। यो साधारण पूजा हो, यसै गरेको होइन, यसमा धेरै अर्थ लुकेको छ। आजको संसारको डिबेटको विषय बनेको छ आज। यो कुरा तपाईँले मान्नुपर्छ। त्यसैले गर्दाखेरि आज हाम्रा जति पनि हाम्रा नानीहरू, विद्यार्थी नानीहरू हुनुहुन्छ, युवा भाइ बहिनीहरू हुनुहुन्छ, तपाईँहरूको हातमा छ।
कि हामीले हाम्रो राज्य, हाम्रो देश अनि विश्वको है प्रकृतिको संरक्षण कसरी गर्ने भन्ने कुरा है हामीले गरौँ। र आज यसको है रिसर्चको विषय पनि बनेको छ आज, प्रकृतिको कसरी, how to protect the nature है। आज विभिन्न विषयहरू, विभिन्न डिस्कसन। आज पहिला इन्भाइरोमेन्टलाई है त कुनै पनि सब्जेक्टभित्र समावेश थिएन, तर आज इन्भाइरोमेन्ट जहिले पनि आउँछ, इम्पोर्टेन्ट एक नम्बरमा आउँछ, इन्भाइरोमेन्ट सब्जेक्ट पढ्नुपर्छ भनेर एक नम्बरमा आउँछ। त्यसले गर्दाखेरि म समस्त सिक्किमवासीलाई म आह्वान गर्न चाहन्छु, सिक्किम यसै है सुन्दर राज्य छ, अझै यसलाई सुन्दर बनाउनको निम्ति हामी सबै सबैजनाले है हामीले योगदान है दिउँ भन्ने म तपाईँलाई आह्वान पनि गर्न चाहन्छु। र आज मेरो है मैले 5 वर्ष है तपाईँहरूको आशीर्वादले गर्दाखेरि अघिको टर्म मैले 5 वर्ष सरकारमा बस्ने, काम गर्ने मैले मौका पाएँ। त्यसपछि 2024मा पनि तपाईँहरूको आशीर्वादले गर्दा फेरि यो दोस्रो है कार्यकाल हामीले सुरु गरेका छौँ। र आज यसै भन्नु हो भनेदेखि हामीले जहिले पनि लेप्चा जातिलाई हामी के भन्छौँ, होइन, लेप्चा जाति त एकदमै पछौटे जाति हो भन्ने हामीले सोच्थ्यौँ, होइन, एकदम ब्याकवर्ड हो, उहाँहरू त खालि जङ्गुमा सीमित हो है, जङ्गुमा मात्रै हाम्रो लेप्चा जातिहरू सीमित छ। तर आज मैले भन्नु पर्दाखेरि आज है तपाईँ लेप्चा जातिले जङ्गुमा होइन, लेप्चा जातिले आज विश्वमा नै नाम कमाइसकेको छ। त्यति हामीले जहिले पनि भन्छौँ कि तपाईँको कि जङ्गु चाहिँ एकदम रिमोट कन्स्टिट्युएन्सी हो भन्छौँ, तर जङ्गुमा जति पिएचडी गर्ने भाइ बहिनी कहीँ पनि छैन। एउटा कार्यक्रम तेन्डोङ रो राम्पाको कार्यक्रममा एकपल्ट जङ्गुमा कार्यक्रम भएको थियो होला मलाई लाग्छ। त्यो कार्यक्रममा पिएचडी गर्ने भाइ बहिनीहरू एकै तालमा 10 जनालाई हामीले सम्मान उहाँलाई गऱ्यौँ। अनि त्यति बेला म पोकलोक कामराङ निर्वाचन क्षेत्रको विधायक थिएँ र पोकलोक कामराङमा हेर्दाखेरि एकैजना पनि पिएचडी गर्ने, डक्टरेट गर्ने कोही पनि थिएन। भनेपछि उहाँहरूले नेचरसँग माया गरेर, प्रकृतिसँग माया गरेर, उहाँहरूले प्रकृतिको आशीर्वाद पाएर उहाँहरू त्यति अगाडि छन्। र आज सिक्किम सरकारकै सन्दर्भमा कुरा गर्नु पर्यो भने हेर्नुहोस् त, मैले यसो हेरेँ कि तपाईँको सिक्किम सरकारमा को को चाहिँ रहेछ है। अब विभिन्न ओहदाहरूमा उहाँ हुनुहुन्छ, तर अब टप लेभलमा चाहिँ को को चाहिँ कतिजना रहेछ त? अब टप लेभलमा अब मन्त्री त छँदैछ। अब लेप्चा समुदायबाट यो बुझेर जानुपर्छ, कतिजनालाई थाहा छैन होला विभिन्न जग्गाहरूबाट, अब गान्तोक वरिपरि बस्ने, तर अहिले सोसियल मिडियाको जमानामा त थाहा पाउँछ। आज लेप्चा समुदायबाट जम्मा दुईजना आज सिक्किम सरकारको मन्त्रीमण्डलमा सामेल हुनुहुन्छ। उहाँहरू हुनुहुन्छ श्री सान्डुप लेप्चाज्यू अनि श्री पिन्चो नामगेल लेप्चाज्यू। उहाँहरू दुवैजना मङ्गान जिल्लाबाट हुनुहुन्छ। त्यस्तै प्रकारले विधायकमा माननीय सल्लाहकार अनि माननीय विधायकमा श्री दिले नामगेल बोलफोङपा लेप्चाज्यू हुनुहुन्छ एकजना, अनि श्री इरुङ तेन्जिङ लेप्चा अनि श्रीमती पामिन लेप्चा, जम्मा तीनजना हाम्रो माननीय विधायक अनि सल्लाहकारगण हुनुहुन्छ। अनि राज्यसभामा हामीले नै सपोर्ट गरेर सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सम्पूर्ण विधायकहरूले हामीले सपोर्ट गरेर हामीले भारतीय जनता पार्टीको प्रतिनिधि बनाउँदै श्री डिटी लेप्चा पूर्व मन्त्रीलाई आज राज्यसभा संसदमा हामीले उहाँहरूलाई पठाएका छौँ। हाम्रो प्रतिनिधि हो, हाम्रो सिक्किम सरकारको सिक्किमको प्रतिनिधि भएर उहाँ पुग्नु भएको छ। त्यस्तै प्रकारले मुख्यमन्त्रीको सल्लाहकारको रूपमा मात्र आज दुईजना लेप्चा समुदायबाट हुनुहुन्छ, श्री पूर्व मन्त्री श्री कुङ्गा निमा लेप्चाज्यू अनि श्री गम्भीर मान लेप्चाज्यू। अब मुख्यमन्त्री, सिक्किम सरकारको मुख्यमन्त्रीको सल्लाहकारको रूपमा दुईजना हुनुहुन्छ। जिल्ला अध्यक्ष एकजना अहिले हुनुहुन्छ, श्री कादो छिरिङ लेप्चाज्यू, जो मङ्गानबाट हुनुहुन्छ। अनि यसमा धेरै जिल्ला पञ्चायतका है सदस्यहरू त धेरै हुनुहुन्छ। त्यस्तै प्रकारले हाम्रो अध्यक्षको रूपमा जम्मा पाँचजना हुनुहुन्छ। श्री योङ छिरिङ लेप्चाज्यू हुनुहुन्छ, आज भर्खरै उहाँ है नियुक्ति हुनुभएको। श्री निम छिरिङ लेप्चाज्यू हुनुहुन्छ, श्री स्योङ नर्बु लेप्चाज्यू, लेप्चा एसोसिएसनको प्रेसिडेन्ट पनि उहाँ हुनुहुन्छ। श्रीमती डोमा लेप्चा, श्रीमती ओङ्कित लेप्चाज्यू, जम्मा छजना, जम्मा पाँचजना उहाँ चेयरपर्सनको रूपमा हुनुहुन्छ। अनि पोलिटिकल सेक्रेटरी जम्मा छवटा जिल्लामा हामीले एक एकवटा जिल्लामा एक एकजना पोलिटिकल सेक्रेटरी, अतिरिक्त राजनीतिक सचिव हामीले एपोइन्टमेन्ट गरेका छौँ।
अनि छवटा जिल्लाबाट दुईटा जिल्लाबाट श्री छिरिङ वाङचुक लेप्चा गान्तोक डिस्ट्रिक्टबाट अनि श्री इराटस लेप्चा सोरेङ डिस्ट्रिक्टबाट दुईजना तपाईँको पोलिटिकल सेक्रेटरीको रूपमा पनि सिक्किम सरकारले नियुक्ति गरेको छ भनेदेखि हामीले ओएसडीमा जम्मा सातजनालाई हामीले नियुक्ति गरेका छौँ। श्री टाँसी थेन्डुप लेप्चा, श्री उगेन छिरिङ लेप्चा, श्री कृष्ण लेप्चा, श्री मिङमा लेप्चा, श्री फुर्तेन लेप्चा, श्री एसजे लेप्चा, श्री रिन्जिङ छोपेल लेप्चा, हामीले जम्मा सातजना हामी नियुक्ति दिएका छौँ भनेदेखि राज्य सरकारको स्टेट इलेक्सन कमिसनरको रूपमा श्री केसी लेप्चाज्यू रिटायर हाम्रो सेक्रेटरीमा है, तपाईँको भूतपूर्व पूर्व सेक्रेटरीलाई पनि हामीले स्टेट इलेक्सन कमिसनको है कमिसनरको रूपमा हामीले नियुक्ति दिएको छौँ भनेदेखि आज डिपार्टमेन्टल हेडमा है हामीले गन्दै जाँदाखेरि लेप्चा समुदायबाट जम्मा छजना आज सिक्किम सरकारका विभिन्न विभागमा सचिव पदमा आज उहाँहरू विराजमान पनि हुनुहुन्छ। उहाँहरू हुनुहुन्छ श्रीमती नोर्मित लेप्चा, Women Child Senior Citizen and Divyangjan and Welfare डिपार्टमेन्टको आदरणीय सचिव म्याडम हुनुहुन्छ भनेदेखि श्री टिटी लेप्चाज्यू, पूर्व पावर सेक्रेटरी या वर्तमानमा पावर सेक्रेटरी आइपिपी, उहाँ पनि हुनुहुन्छ सचिवको रूपमा। श्री टाँसी छोपेल लेप्चाज्यू शिक्षा विभागका आदरणीय सचिव हुनुहुन्छ। मिसेस श्रीमती किन्चो डोमा लेप्चा धर्म विभागका सचिव, अनि मिसेस ग्लोरिया नाम्चु कर्पोरेसन डिपार्टमेन्टका सचिव, अनि मिसेस जोस्ना एम कार्थक फुड प्रोसेस डिपार्टमेन्ट। जम्मा छजना त तपाईँको सिक्किम सरकारको विभिन्न विभागमा उहाँहरू सचिव हुनुहुन्छ भनेदेखि आज पुलिस विभागमा एकजना है डिआइजी रेन्जको रूपमा श्री तेन्जिङ लोडेन लेप्चाज्यू हुनुहुन्छ। यो हामीले टप लेभलको। अनि अरू पनि जति पनि विभागमा विभिन्न स्तरमा उहाँ हुनुहुन्छ, सचिवदेखि मुनि जति पनि special secretary, additional secretary, joint सेक्रेटरीको रूपमा पनि थुप्रो थुप्रो अधिकारीहरू आज हुनुहुन्छ भनेदेखि अरू पनि थुप्रो जग्गामा छ भनेदेखि अस्ति गए सालको तेन्डोङ र रामफातमा यही कुरा आएको थियो कि लेप्चा समुदायबाट पनि हामीलाई माथिल्लो माथिल्लो पोस्टमा, माथि माथि पोस्टहरूमा चाहिँ हामीलाई मौका दिनुपर्छ भन्ने। तर अब जुनै पनि माथिको पोस्टमा, सेक्रेटरीको पोस्टमा पुर्याउनको निम्ति त प्रमोसन बाई प्रमोसन हुन्छ। तर पनि हामी कहाँ चाहिँ उहाँहरूलाई एकोमोडेट गर्न सक्छ, कहाँ चाहिँ उहाँहरूलाई हामी अगाडि बढाउने है, बढाउनको निम्ति उहाँहरूलाई हामी सरकारले सक्छ, हामी त्यसमा पुरा पुरा हामी सहयोग गर्दैछौँ भनेदेखि आज तपाईँहरू सबैजनालाई थाहा छ, खालि लेप्चा समुदायलाई मात्रै होइन तर सिक्किममा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार बनाएपछि हामीले सिक्किमका तमाम जातीय सङ्गठनहरूलाई, विभिन्न जातिका एसोसिएसनहरूलाई हामीले पूर्ण सहयोग गर्दै है, सपोर्ट गर्दै, सरकार पनि हाराहारीमा है तपाईँको देब्रे हात दाहिने हात भएर उहाँहरूको जति पनि भाषा, संस्कृति, साहित्य, परम्परा जति पनि छ त्यसको वेशभूषाको संरक्षण गर्ने काममा, त्यसको प्रोटेक्सन गर्ने काममा, अनि भाषाको डेभलपमेन्ट गर्ने काममा, अनि त्यो जातिको विकासको काममा सरकारले पुरा भन्दा पुरा आज सहयोग गर्दै आउँदैछ, पुरा 100%। अनि प्रत्येक हामी भन्छौँ कि तपाईँहरूको भाषा बाँचे तपाईँहरू बाँच्नुहुन्छ, तपाईँहरूको वेशभूषा बाँचे तपाईँहरू बाँच्नुहुन्छ, तपाईँहरूको संस्कृति बाँचे तपाईँहरू बाँच्नुहुन्छ भने आज तमाम सिक्किमभित्र जति पनि जातीय सङ्गठनहरू छ उहाँहरूको मार्फत, उहाँहरूको माध्यमबाट हामीले प्रत्येक जातिलाई हामी ठेल्ने काम गरेका छौँ। हामीले कुनै पनि जातिलाई डिभाइड एन्ड रुल गरेको होइन, एउटा जातसँग अर्को जातलाई भिडाउने काम गरेको छैन, तर सिक्किममा सम्पूर्ण जातिलाई है सम्मान, अधिकार, सम्मान, इज्जत दिएर अनि सरकारको तर्फ पुरा सहयोग गरेर जति सक्दो सहयोग गर्न सक्छ सरकारले त्यति नै सहयोग गरेर आज हामी सबै सिक्किमे जातिलाई एउटा मालामा उन्ने काम हामीले गरेका छौँ। पहिला हामीभन्दा अगाडि चाहिँ विभाजनको नीति चल्थ्यो, तर आज चाहिँ विभाजन होइन, त्यो युनाइट गर हामीले एकताको सूत्रमा सिक्किमेलाई सबै जातिलाई बाँध्नुपर्छ, तब मात्रै सरकार चलाऊ भने। पहिला चाहिँ के थियो? पहिला चाहिँ विभाजन गर, विभाजन नीति अपनाएर एका अर्कामा भिडान्त गर्यो, झगडा गरायो अनि आफू चाहिँ अरूलाई कमजोर बनाएर आफूले चाहिँ सरकार चलाउने योजना गरेको थियो भनेदेखि वर्तमान सरकारले चाहिँ सबै जातीय सङ्गठनहरूलाई बलियो बनाएर, सपोर्ट गरेर, सबैलाई एकै ठाउँमा ल्याएर सरकार चलाउने नीति अपनाएको छ। यो तपाईँहरूको आँखाको अगाडि लुकेको छैन। अनि तपाईँहरूको विभिन्न फेस्टिभलहरूलाई, चाडपर्वहरूलाई पनि त्यत्तिकै धुमधाम राज्य स्तरीय है स्तरमा मनाउनको निम्ति या अन्तर्राष्ट्रिय स्तरमा मनाउनको निम्ति या राष्ट्र स्तरमा मनाउनको निम्ति तपाईँहरूलाई सरकारबाट जुनै पनि सपोर्ट गर्नुपर्ने, त्यो सपोर्ट गर्नको निम्ति सरकार जहिले पनि पछि हटेको छैन। यो सबै खालि एउटा जातिलाई मात्र होइन, सबै जातिलाई हामीले सपोर्ट गर्दैछ। तर यसलाई कतिजना नेगेटिभ, जसले नेगेटिभ सोच्छन्, जब सिक्किमको सारा छुटेको जातिहरू एक जग्गामा हुँदैछ, अब सिक्किम युनाइट हुँदैछ। आज सिक्किममा चाहिँ को भोटे, को लेप्चा, को नेपाली, को राई, को लिम्बू, को तामाङ, को मगर, को भुजेल, को खस, छेत्री बाहुन नभनेर हामी सिक्किमे हौ भन्ने भावना है आउँदै गरेको देख्दाखेरि आज आरइसीहरूको पनि कमी छैन। आज तपाईँले यो राज्य स्तरीयमा है तपाईँले मनाउनु भयो है, तपाईँले 3 तारिकदेखि सुरु गरेको यो तेन्डोङ रो रम्फत विभिन्न, आज मात्रै यो कार्यक्रम होइन, यो मनन केन्द्रमा तपाईँले विभिन्न स्तरको कार्यक्रम तपाईँले गर्नुभयो, विभिन्न तपाईँले साहित्यिक कार्यक्रम गर्नुभयो है, तपाईँले विभिन्न है सांस्कृतिक कार्यक्रमहरू गर्नुभयो, तपाईँहरूले बुद्धिजीवीहरूको बिचमा तपाईँहरूले है तपाईँहरूको आफ्नो है विचार विमर्श गर्नुभयो। त्यसपछिको आजको समापन दिनमा हो। तर आज यसैले नेगेटिभ जसले चाहिँ सिक्किमलाई युनाइट हुन है भएको देख्न चाहँदैन, अनि सिक्किम युनाइट भयो भएन भनेदेखि मेरो फाइदा हुन्छ भनेर जसले सोचेका थियो, तिनीहरूले यसलाई नै के भन्छ, मोज मस्ती, एकदम यो सरकार खालि मोज मस्तीमा छ भन्छ। तर हामी मोज मस्ती गरेको होइन, तर कुनै पनि जातिको साहित्य, संस्कृति, भाषा, वेशभूषालाई बचाउने काम हामीले गरेको हो, यो बचाउने काम गरेको। हामीले सबैलाई इन्भल्भ गरेका छौँ, खालि सरकार मात्र होइन, तर सबै जातीय सङ्गठनहरूलाई एक जग्गामा ल्याएर आज खालि यहाँ यो हलमा या तपाईँहरूको कार्यक्रममा खालि लेप्चा समुदायबाट मात्रै छैन, आज विभिन्न जातीय सङ्गठनका प्रतिनिधिहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। तपाईँले उहाँलाई निम्तो दिनुभएको छ ताकि हामी सिक्किमे भएर बाँचौँ हो, आफ्नो आफ्नो जातीय सङ्गठन त्यसलाई मजबुत बनाऊ, त्यसपछि हामी सिक्किमे भएर बाँच्नुपर्छ भन्ने धारणा आज आएको देखेर आज ती त्यस्ता खालके है तपाईँको मानसिकता बोकेका मान्छेहरू चाहिँ आज पागल हुनु खोज्दैछ, पागल, जसले चाहिँ हिजोसम्म चाहिँ टुक्राउनु खोज्थ्यो। अघि भने त हाम्रो लेप्चा एसोसिएसनका आदरणीय अध्यक्ष महोदयले भन्नुभयो त, हाम्रो छोङज्यूले भन्नुभयो, पहिला चाहिँ तपाईँको भोटेलाई अलगै, लेप्चालाई अलगै। तर म के भन्छु, बिएल भनेको एउटा शक्ति हो भनेर म भन्छु, बिएल भनेको एउटा सङ्गठन भनेर भन्छु। तपाईँलाई थाहा छ होला, त म जहिले पनि भन्छु बिएल जहिले पनि छुट्टिनु हुँदैन भनेर भन्ने व्यक्ति चाहिँ म हो। तर पहिला के भन्थ्यो, बिएल चाहिँ छुट्टाउँ है, कुरा लगाएर छुट्टाउने काम, किनभने बिएल भोटे एकपट्टि लेप्चा एकपट्टि भयो भने त कमजोर भयो नि, तर भोटे लेप्चा एकै जग्गामा ल्यायो भने तपाईँ बलियो भयो। पहिला चाहिँ त्यो प्रकारले, तर हामी भन्छौँ कि तपाईँहरूको आफ्नो आफ्नो छ, आफ्नो आफ्नो परम्परा, आफ्नो आफ्नो संस्कृति, आफ्नो आफ्नो भाषा, वेशभूषा छ, तर तपाईँहरू बिएल हो, भोटिया लेप्चा हो, भोटिया लेप्चा भएर अगाडि बढ्नुपर्छ भनेर भन्ने सरकार चाहिँ आज तपाईँहरूको समक्षमा छ, तपाईँहरूको अगाडि छ, सिक्किममा छ। अनि यसको चाहिँ तपाईँले भरपुर फाइदा तपाईँले उठाउनुपर्छ। आज हामीले खालि भोटे लेप्चाको मात्रै कुरा गरेको होइन, तर आज अरू जातीय सङ्गठनहरूलाई पनि हामीले त्यत्तिको नै मान्यता, त्यत्तिको नै सम्मान दिएर उहाँहरूलाई हामी सहयोग गर्ने काम गरेछौँ। हामी सरकारमा आएपछि सबै जो जसको पनि जुन जुन जातिको भवनहरू छैन सिक्किममा, जुन जुन जातिको भवनहरू बनेको छैन, त्यो सबै जातिको भवनहरू बनिनुपर्छ, सरकारले तपाईँलाई सहयोग गर्छ भन्ने सरकार छ, वर्तमान सरकार हो। पहिला चाहिँ नबनाऊ, कति तपाईँहरूले त जातीय सङ्गठनले कति डिमान्ड गरे, कति माग राखे, त्यो माग कहिले पनि पुरा भएन। 25 वर्षमा पुरा हुन सकेन कतिवटा जातिको भवनहरू बनाउने, जातिको जति पनि पर्वहरूलाई है रिकग्निसन गर्ने पुरा भएन, 25 वर्षमा पनि पुरा भएन। तर हामीले 5 वर्षको अन्तरालमा हामीले यो कामहरू गरेका छौँ। जस्तो उदाहरणको निम्ति खस, खस भन्नाले है तपाईँको छेत्री बाहुन कहिले पनि भवन उहाँहरूको जमिनै थिएन, उहाँहरूको जमिनै सरकारले दिएको थिएन।
उहाँले नमागेको हो र उहाँले मागेको, तर उहाँले जमिनै पाउनु सकेको थिएन। हामी सरकारमा आउने बित्तिकै उहाँहरूलाई गान्तोकको चिल्ड्रेन पार्क भनेको मुटु हो, मुटुमा हामीले उहाँहरूलाई धेरैभन्दा धेरै ठुलो उहाँहरूलाई जमिन मात्र होइन, सरकारले नै बनाइदिनको निम्ति हामीले धनराशि पनि छुट्याएर अब बनाउने काम हुँदैछ। अरे त्यहाँनिर भएपछि त्यो आफ्नो भवन बनेपछि उहाँहरूको आफ्नो आफ्नो है, आफ्नो आफ्नो रीति थिति संस्कृति वेशभूषामाथि है कुराकानी हुन्छ, हल हुन्छ, उहाँहरू जम्मा हुने जग्गा। नत्र भने खस समुदायले पहिला चाहिँ होटेल होटेलमा मिटिङ गर्नु पर्थ्यो गएर। होटेल आज एउटा होटेलमा, भोलि अर्को होटेलमा, कसैले दिने कसैले नदिने। अनि फेरि पहिला के थियो पूर्व सरकारमा कुनै पनि गभर्मेन्ट इम्प्लोइजहरू, किनभने कुनै पनि जातीय सङ्गठनको शक्ति भनेको सरकारी कर्मचारी पक्का है, बुद्धिजीवी त्यो संस्थामा बुद्धिजीवी भए तापनि, तर सबैभन्दा ठुलो आशा कुनै पनि समुदायको आशा भनेको कुनै पनि विभागमा कार्यरत ती समुदायका कर्मचारीहरू हुन्। किनभने उहाँहरूले बुद्धि पनि दिन्छन् अनि आर्थिक तौरमा पनि सपोर्ट गर्छन्, उहाँहरूले सहायता गर्छन्। तर पूर्व सरकारमा कुनै पनि जातिको अफसरहरू एक ठाउँ मात्रै भेला भयो भने तिनीहरू भोलिपल्ट भिक्टिमाइज हुन्थ्यो। यिनीहरू त के पो कुरा गर्दैछ, यिनीहरू त के पो कुरा गर्दै होला, सरकारको खिलाफमा कुरा गर्दै होला भनेर तपाईँको पुरा आइबी रिपोर्ट जान्थ्यो, मेन्टोङमा आइबी रिपोर्ट जान्थ्यो। तर होइन, म जहिले पनि भन्ने गर्छु, तपाईँहरू मिलेर तपाईँहरू सब लागि परेर तपाईँहरूको सङ्गठनलाई बलियो बनाउनुहोस् भनेर भन्ने सरकार चाहिँ वर्तमान सरकार हो। र आज खुल्ला रूपमा आज बिएल हाउस, तपाईँ भोटे लेप्चाको एउटा सामुदायिक भवन छ, बिएल हाउस, भोटे लेप्चा हाउस घर तपाईँहरूको छ। त्यो घरको अवस्था कस्तो थियो, बिएल हाउसको अवस्था कस्तो थियो, जीर्ण अवस्थामा थियो। अनि पहिला त्यो बिएल हाउसमा जानेहरूको कस्तो हुन्थ्यो भन्नुहोस् त, बिएल हाउसमा जानु साथ भोटे लेप्चा भएपछि त बिएल हाउसमा त जान्छ, अरूमा त कहाँ जाने? त्यहाँ जाने अफसरहरू जम्मै गभर्मेन्टको एन्टी भइहाल्थ्यो, चाहे गभर्मेन्टकै सपोर्टर होस्, गभर्मेन्टकै शुभचिन्तक होस्, तर बिएल हाउसमा गयो अपोजिसन भइहाल्थ्यो। तर अहिले त्यो छैन। आज पूर्ण रूपले आज हाम्रो विभिन्न जातीय सङ्गठनका अनि जातीय भित्र पर्ने ती जातिहरूभित्र पर्ने हाम्रो सरकारी अधिकारीहरू आफ्नो जातीय सङ्गठनलाई सघाउनको निम्ति उहाँले खुल्ला रूपमा मिटिङ गर्न पाउँछ। हामीले कहिले पनि ब्लेम लगाएको छैन कि यसरी एन्टी गभर्मेन्ट मिटिङ भयो भनेर हामीले कहिले पनि भिक्टिमाइज गरेको छैनौँ। हामी सोच्छौँ, हाम्रो सोच नै पोजिटिभ छ। उहाँले मिटिङ आफ्नो जातिको निम्ति, आफ्नो वेशभूषाको निम्ति, आफ्नो संस्कृति भाषाको निम्ति गर्यो भनेर हामी जहिले पनि सोच्छौँ, त्यो प्रकार हामी सोच्छौँ। अनि त्यसले गर्दा बिएल भवन जब सरकारमा आउने जुन अवस्थामा थियो, त्यहाँ मिटिङ गर्ने जग्गा राम्रो थिएन, तर हामी आउनु साथ सरकारले खर्च गरेर आज हेर्नुहोस् त बिएल भवनको पुनर्निर्माण भएको छ, रिनोभेसन भएको छ, रिमोडलिङ भएको छ, कति राम्रो भएको छ लु भन्नुहोस् त त्यहाँ। अनि केही बिएल संस्थालाई त्यहाँबाट धेरै इन्कम पनि हुन्छ, दोकान बनेको छ। त्यति मात्रै होइन, आज म तपाईँलाई है, आज धेरैजनाले सुनेको छैन, ठिक छ, बिएल भवन तपाईँहरूको सामुदायिक भवन हो, बिएलको भवन, तर होइन लु भोटियाको पनि आफ्नै घर होस्, लेप्चाको पनि आफ्नै घर, यो छुटाउने होइन, तर अझै तपाईँ बलियो होस् भनेर हामीले भोटियाको निम्ति मात्र एउटा जमिन सरकारले एलटमेन्ट गरिसकेको छ, जहाँनिर भोटिया भवन बनिन्छ। अब भोटिया भवन बनिन्छ। अनि लेप्चाको निम्ति हामीले यसपालिको बजेटमा लेप्चा भवन, कन्स्ट्रक्सन अफ लेप्चा भवन भनेर धनराशि तपाईँको छुट्याइसकेको छ। अनि यो तपाईँहरूको जिम्मामा हामीले छोडेका हौँ। तपाईँले के गर्ने, कसैको बिल्डिङ किन्ने मन्जुर, या नयाँ बनाउने मन्जुर, या जमिन तपाईँलाई नयाँ दिनु पर्ने त्यो पनि मन्जुर, जे पनि गर्दा हुन्छ यो, तर झट्टैभन्दा झट्टै गर्नुपर्छ, किनभने अब मार्चदेखि उता फेरि ल्याप्स हुन्छ। फेरि यो चाहिँ झट्टैभन्दा झट्टै गरेर तपाईँहरू यो होइन, सरकारको मकसद यो होइन भोटियालाई फाल्टै घर बनाउनु दिने अनि लेप्चालाई दिने, यो फाल्टै छुट्टिने होइन। तर तपाईँहरूको हुनु छ, बिएलको जब कुरा आयो बिएल भवन, जब लेप्चाको मात्रै कुरा भयो लेप्चा भवन, अनि जब भोटियाको मात्रै कुरा भयो भोटिया भवन छ नि। जसरी खस क्षेत्री बाहुनको कुरा हुँदा उहाँहरूको आफ्नो हुन्छ, समुदाय कुनै कसै सबै जातिको कुरा हुँदा कम्युनिटी हल छँदैछ। र हरेकको आज सेड्युल कास्ट भवन हामीले नै आएर पेमेन्ट गऱ्यौँ, आज नेवार भवनको पनि हामीले नै आएर गऱ्यौँ, सबै गुरुङको त गुरुङको पनि थिएन भवन बनाउने, रोदी घर हामीले दुईटा बनाइदियौँ है, तपाईँको नामथाङ रातेपानी निर्वाचन क्षेत्रमा अनि गान्तोकमा हामीले निर्माण गऱ्यौँ। हरेक जातिलाई सपोर्ट गर्ने हामीले काम गरेका छौँ। अनि यति बेला तपाईँहरू सबै जातीय सङ्गठनहरूले पुरा मिलेर युनाइट भएर एक ठाउँ आएर तपाईहरुले सरकारकोबाट यो कुराहरू लिनुपर्छ। तपाईहरु जब डिभाइड भयो तपाईहरुको बीचमा है, तपाईहरुको दुई टुक्रा भयो, तीन टुक्रा भयो भने तपाईहरुलाई नै नोक्सान हुन्छ। म जहिले पनि भन्छु, तपाईहरुको जातीय संगठनमा एउटै संगठन होस्, तपाईहरुको एउटै ए र बी नहोस्, नभए त तपाईहरुमाथि नै कमजोर भयो। कुनै पनि जातीय संगठनको दुईटा पार्ट भयो, एउटा दुईजना प्रेसिडेन्ट भयो, त्यति बेला सरकारलाई पनि साह्रो अप्ठ्यारो हुन्छ, कसलाई बोलाउनु कसलाई नबोलाउनु, कुन चाहिँ ठुलो हो कुन सानो त्यो पनि छुट्याउनु। तर अहिलेसम्म जे पनि छ, हामीले यदि कुनै पनि एसोसिएसनको दुईटा संगठन छ, हामी दुईटालाई बोलाउँछौँ। हामी भनेको दुईटालाई बनाउनुको मतलब हामी दुईटालाई मान्यता हो, किनभने त्यो जातीय संगठनभित्र पर्छ। तर हामीले त्यो प्रकारले हामीले काम गरिरहेको छौँ र यो कुराहरू छ। र विशेष गरेर तपाईहरुलाई म है अब लेप्चा समुदायको निम्ति वर्तमान सरकारले 5 वर्ष है के काम कति काम गर्यो भन्ने म केही तपाईहरुलाई छोटकारीमा म जानकारी पनि म दिन चाहन्छु। अनि के गर्नुपर्ने त्यो पनि म तपाईहरुको समक्षमा राख्न चाहन्छु। विशेष गरी मैले भनिहालेँ, लेप्चा भवनको निम्ति बजेट छुट्याएको छ, तपाईले जे गर्दा पनि तपाईहरुको खुसी हो, त्यति हो। सरकारको अनुमति लिनु पर्यो अनि क्याबिनेटमा आउनु पर्यो। यो धनराशि हामीले तपाईलाई छुट्याएको छ यो है। अब समय बेसी छैन, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर, जनवरी, फेब्रुअरी, मार्च भनेर अब 8 महिनामा त हाम्रो हातमा बाँचेको छ। अब यसको है के गर्नुपर्ने तपाईहरुको जिम्मा। अनि यो एकदमै पहिल्यैदेखि यो पूर्व सरकारको सुरुवात कालमा नै सुरु भएको यो प्रोजेक्ट हो। तपाईहरुको एउटा धरोहर है, स्वर्ग जाने सिँढी यानि स्टेयरवे टु हेभन है। तर पहिला एकपल्ट सुरु भयो, त्यसपछि त्यहाँ बन्द भयो, त्यसपछि जम्मै तपाईको स्थगित गर्यो त्यो प्रोजेक्ट, एकदम यो स्क्रैप गर्नुपर्छ भनेर। त्यति बेलाको 3 ताकको कन्ट्र्याक्टरको जम्मै फाइनल पेमेन्ट पनि गर्यो। अनि यो प्रोजेक्टलाई स्थगित गर्ने कुरा भयो, प्रोजेक्ट अब बनिँदैन, यो स्वर्ग जाने सिँढी बनिँदैन भन्ने सरकारले, पूर्व सरकारले डिसिसन लियो। त्यति बेला त्यो डिसिसन भयो। अनि कम्प्लिटली कन्ट्र्याक्टरको जति पनि थियो पेमेन्टहरू गरेर अब यो नबनाउने डिसिसन भयो पूर्व सरकारमा, हाम्रोमा होइन। त्यसपछि आएर फेरि बिचमा आयो बनाउनु, तर बनाउने भयो धेरै विवादको साथमा। अनि बनाउने त भयो, स्याङ्सन त गर्यो, तर सरकारले धनराशि राखिदिएन। त्यसो हुँदाखेरि कन्ट्र्याक्टर जो पनि थियो, ठेकेदार थियो, उसलाई धेरै तपाईको है धेरै उहाँलाई धेरै प्रब्लम भयो है, समस्या भयो। त्यसपछि जब हामीले सरकार आउने बित्तिकै हामीले धनराशि हामीले दियौँ, प्रत्येक वर्ष हामी दिँदैछौँ, यसपालि पनि हाम्रो छ। अनि हामीले यो प्रोजेक्टलाई बढाएर जम्मा 46 करोड पुर्यायौँ अहिले। र हो पक्का स्लो भएको छ यो काम, पक्का ढिलाइ भएको छ। तर म के भन्न चाहन्छु भन्दाखेरि आज जो पनि यो Culture Building and Housing Department को अन्डरमा नै यो बनिँदैछ, I think so, मलाई लाग्छ। अनि यदि बिल्डिङ एन्ड हाउसिङ डिपार्टमेन्टको अन्डरमा यो बनेको हो भने हामीले आउँदो पेन्डोङ रो रामफाट कम्प्लिट गरेर हामी यहाँ मनाउनुपर्छ अब, यो चाहिँ पक्का। अनि जो पनि कन्ट्र्याक्टर छ, जो पनि छ, अनि जति पनि हामी धनराशि छुट्याउनु पर्ने हामी धनराशि छुट्याएर यो चाहिँ हामीले यसलाई तन्काइराख्नु हुँदैन, जम्मै क्लोज गर्नुपर्छ। अनि यसको जिम्मेवारी म अति आदरणीय उपाध्यक्ष महोदय आइटिएसलाई पनि म जिम्मेदारी दिन चाहन्छु। तपाईहरुको टोली पनि गएर हेरेर यसमा कति धनराशि लाग्छ या कति के गर्नुपर्छ जम्मै काम गरेर एउटा लेप्चा समुदायको धरोहर दरमदिन निर्वाचन क्षेत्रमा हामी कम्प्लिट गरेर हामी तपाईहरुलाई नै जिम्मा दिन्छौँ यो है। यो बनिँदाखेरि लेप्चा समुदायको होइन, तर दरमदिन निर्वाचन क्षेत्रको नै डेभलप हुन्छ। त्यस्तै प्रकारले Construction Lepcha Tourist Tribal Center and Statue of Thekung Moncholong at Upper Lingtam जङ्गुमा बनिँदैछ। यो लथालिङ्गै थियो, यो पूर्व सरकारमा स्याङ्सन गरेको यो लथालिङ्गै थियो, स्याङ्सन भयो तर कन्ट्र्याक्टरले, सरदारले या ठेकेदारले कुनै पनि बिलको उहाँहरूको भुक्तान भएको थिएन। तर हामी आउने बित्तिकै बिलको भुक्तान अनि मूर्तिको है जति पनि दिनुपर्ने जम्मै दिएर अब यो कम्प्लिसनको भर्जमा छ। अनि यसपालि पनि हामी यसको जति पनि दिनुपर्ने खर्च हामी दिन्छौँ। यो पनि बिल्डिङ एन्ड हाउसिङ डिपार्टमेन्टको अन्डरमा होला, यो पनि कम्प्लिट गरिदिने म आह्वान गर्न चाहन्छु डिपार्टमेन्टलाई। अनि त्यस्तै प्रकारले हामीले यो 30 करोडको हिसाबमा छ अहिले, 30 करोड 80 ल्याक्सको है, तपाईको 78 ल्याक्सको है तपाईको यसको एस्टिमेटेड कस्ट पुगेको छ।
भनेदेखि विशेष गरेर हामीले कन्स्ट्रक्सन त हुन्छ, विभिन्न ठाउँहरूमा बनाइदिनु पर्ने, तपाईँहरूको लिटरेरीको अफिसको हामीले मर्मत गर्ने काम गऱ्यौँ, विभिन्न कामहरू सानो सानो लेप्चा भवनहरू बनाउने कामहरू गऱ्यौँ। तर त्योभन्दा पनि बढी हामीले जति पनि हाम्रो सिक्किमको लेप्चा बङथिङहरूलाई हामीले एक्सपोजर ट्रिपको रूपमा अनि कलेज लेभलको स्टुडेन्टहरूलाई, विद्यार्थी नानीहरूलाई पनि एक्सपोजरमा पठाउने काम पनि गऱ्यौँ, जो काम हामीले गरेका छौँ। भनेदेखि तपाईँको जङ्गु जहिले पनि हामी मान्छौँ, जङ्गुमा लेप्चा विद्यार्थीहरू या लेप्चा समुदाय नै त्यहाँ बसोबास गर्छ। अनि पहिला स्वर्गीय नरबहादुर भण्डारी साहबको पालोमा पनि जङ्गुको टिएनएमा कोटा थियो, उहाँहरूको स्टुडेन्टको नानीहरूको पढ्ने सेलेक्टेड स्टुडेन्टको पढ्ने कोटा थियो। तर जब 1994मा जब एसडिएफ गभर्मेन्ट आउने बित्तिकै यो कोटा तपाईँको काटियो या बन्द भयो त्यो कोटा। त्यसपछि जङ्गुको नानीहरू पढ्नु पाउँथेन त्यहाँ। त्यसो हुँदा कति नानीहरू त्यस्तो स्थितिमा पढ्न चाहेर पनि राम्रो के अरे गरिब घरानाका परिवारका नानीहरू पढ्न पाएन उहाँहरूले, किनभने उहाँहरूले पढ्नै पाएन। टिएनए पढ्ने सपना हुँदा हुँदै पनि तर आर्थिक तौरमा कमजोर भएकोले गर्दा उहाँहरूले पढाउनु पाएन। तर एसकेएम गभर्मेन्ट सुरु हुने बित्तिकै हामीले 2019मा सरकार बनाउने बित्तिकै जङ्गुको 5 जना नानीहरूको लागि चिफ मिनिस्टर मेरिट स्कलरसिपमा हामीले जङ्गुलाई 5वटा एक्स्ट्रा कोटा हामीले दिएका छौँ। यो सोच्दाखेरि ए स्टुडेन्टलाई पो रहेछ, ए स्टुडेन्टलाई 5वटा दिएछ भन्ने होला, तर यो सबैभन्दा ठुलो, यो कुनै पनि कन्स्ट्रक्सन हुनुभन्दा ठुलो चाहिँ यो कुरा हो। 5 जना नानीलाई हामीले दिएका छौँ प्रत्येक साल एक्स्ट्रा। जम्मा 50वटा सिट थियो, 50बाट 55 बनायौँ, त्यसपछि हामीले फेरि 60 पनि बनायौँ, फेरि 65 अहिले भएको छ। किनभने सेड्युल कास्ट नानीहरूलाई पनि 5 जना कोटा दिएका छौँ। 5 जना जङ्गुको सरकार बनिने बित्तिकै बनायौँ, अनि 5 जना चाहिँ हामीले फेरि लाचा, लाचुङ अनि चुङथाङ, चुङथाङबाट आउने पनि प्रायः जस्तो लेप्चा स्टुडेन्टहरू हुन्छ, उहाँहरूकै लागि भयो यो सबभन्दा ठुलो, किनभने हामीले हाम्रो म्यान पावर तयारी गर्दैछौँ। अनि एजुकेसन, शिक्षामा है तपाईँको लगानी गर्नु भनेको सबैभन्दा बुद्धिजीवी काम हो, बुद्धिजीवी काम भन्छ। शिक्षामा लगानी गर्नु है, एजुकेसनमा इन्भेस्टमेन्ट गर्नु सबभन्दा तपाईँको बुद्धिजीवी काम हो। यो चाहिँ एउटा लेप्चा समुदायको निम्ति एउटा ठुलो तपाईँ सरकारले दिएको एउटा ठुलो योगदान हो। यो कुरा बुझ्नुपर्छ। अनि उहाँहरूले पढ्न पाउँथेन पहिला, तर गभर्मेन्ट हुने बित्तिकै हामीले 5 जना एक्स्ट्रा सिट तपाईँको चिफ मिनिस्टर मेरिट स्कलरसिप हामीले दिएका छौँ। अनि त्यस्तै प्रकारले हामीले तपाईँको मोडल स्कुल तपाईँको आसाम लिङ्जेमा पनि त्यही प्रकारले हामीले उहाँलाई है मौका दिएका छौँ। भनेदेखि हामीले जङ्गुमा मोडल स्कुल पनि हामीले बनाउने निर्णय गरेका छौँ। त्यस्तै प्रकारले तपाईँको हिगेथाङमा जङ्गु मोडल स्कुल बनिँदैछ, त्यसमा पनि हाम्रो लेप्चा समुदायकै नानीहरूले पढ्न पाउँछ। अनि त्यस्तै प्रकारले हामीले नरबहादुर भण्डारी फेलोसिप, अघि हाम्रो अति आदरणीय अध्यक्ष महोदय, हाम्रो लेप्चा समुदाय, लेप्चा संस्थाका अध्यक्ष श्री छेवाङ नर्बु लेप्चाज्यूले कुरा उठाउनुभयो। लेप्चा समुदायबाट पढ्नेको है नानीहरू धेरै छन्, पढ्न आउने धेरै छन्, तर आर्थिक है तपाईँको कमजोरीको कारणले गर्दाखेरि, उहाँहरूको है तपाईँको फाइनेन्सियल प्रब्लमको कारणले गर्दा उहाँहरूले पढ्न सक्दैन। त्यस्ता नानीहरूलाई हामी विभिन्न योजनाहरूबाट नरबहादुर भण्डारी फेलोसिप स्किमबाट हामीले पढाउँदैछौँ, जसको एउटा मात्रै उदाहरण दिन चाहन्छु। कोसङमित लेप्चालाई हामीले जब बाहिर पठायौँ उहाँलाई लन्डन क्याम्ब्रिजमा पढ्न, जम्मा 40 लाख रुपियाँ सरकारबाट नै खर्च गरेर हामीले पठाएको। यस्तो धेरैजना स्टुडेन्टहरू छ। अनि अपतन फेलोसिप पिएचडी गर्ने नानीहरूलाई अपतन फेलोसिपमा पनि मिङमा अङडुप लेप्चा पिएचडी इन लेप्चा गर्दैछ उहाँले। अनि रिन्चेन अङमो लेप्चा पिएचडी इन लेप्चा गर्नको निम्ति पनि अपतन स्किम, सरकारको स्किमबाट उहाँलाई हामी सहायता गर्दैछौँ। भनेदेखि अहिलेसम्म जम्मा हामीले Chief Minister Education Assistance Scheme मार्फत हाम्रो लेप्चा नानीहरू जम्मा 489 जनालाई हामीले चिफ मिनिस्टर एजुकेसन स्किमबाट हामी सहायता गर्दैछौँ। कोही एमबिबिएस, कोही इन्जिनियर, कोही विभिन्न स्तरमा उहाँहरूले पढ्न पाउँदैछ। जम्मा 2 करोड 2 करोड 89 ल्याक्स रुपियाँ अहिलेसम्म हामीले खर्च गरेका छौँ। यो कुरा हो। र हामीले जति सक्दो हाम्रो जति पनि है समुदायहरूलाई ठेल्ने काम सरकारले गरेको छ। र सबैभन्दा ज्यादा चाहिँ हामी तपाईँको हाम्रो यो एजुकेसनमा उहाँहरूलाई हामी ज्यादा हामी सहायता गर्दैछौँ। अनि बिमारी हुँदा त इन जेनरलमा सबैले चिफ मिनिस्टर मेडिकल एसिस्टेन्ट स्किमबाट सहायता पाउँछौँ। र विशेष गरेर अघि हाम्रो अध्यक्ष महोदयले दुईटा कुरा, एउटा अति नै इम्पोर्टेन्ट कुरा राख्यो लाग्यो मलाई, यो एकदमै इम्पोर्टेन्ट कुरा हो कि लेप्चा अब पढ्ने धेरै छ। अनि आज साँच्चै हेर्नु हो भनेदेखि प्राय प्राय जातिका नानीहरूले आफ्नो भाषा बोल्नु छोडेको छ, तर लेप्चा समुदायका नानीहरूले अहिले पनि स्कुल लेभलमा, गाउँ लेभलमा उहाँहरूले आफ्नो भाषा बोल्न उहाँहरूले जान्दछन्, उहाँहरूले बोल्छन्। तर अरू कतिवटा धेरैवटा समुदायका तपाईँको नानीहरूले उहाँहरूले बोल्दैन आफ्नो भाषा। तर अहिले पनि हाम्रो लेप्चा समुदायबाट आफ्नो भाषा बोल्न उहाँहरू यथावत छ। यसलाई बरकरार राख्नुपर्छ। अनि आफ्नो भाषा भनेको चाहिँ साँच्चै नै यति साह्रो इम्पोर्टेन्ट हो, तपाईँले एक दिन चाल पाउनुहुन्छ। जति पनि स्टुडेन्ट नानीहरू यहाँ उपस्थित हुनुहुन्छ, तपाईँले यो भाषा, तपाईँहरूको भाषालाई तपाईँले त्यतिकै इम्पोर्टेन्ट दिएर तपाईँले पढ्नुपर्छ जतिको तपाईँले म्याथ्स एन्ड साइन्सलाई दिन्छ। सुन्नुहोस् है, तपाईँले इङ्ग्लिसलाई दिन्छ त्यतिकै इम्पोर्टेन्ट लिएर। त्यसले गर्दाखेरि दुईटा कलेज, माङ्सिला कलेज अनि बुर्तुक गभर्मेन्ट डिग्री कलेजमा तपाईँको भाषा, लेप्चा भाषा पढाउने प्रोफेसर छैन भनेर है मैले आज मात्रै चाल पाएँ। र त्यसले गर्दाखेरि म माननीय शिक्षा मन्त्री महोदय पनि यहीँ हुनुहुन्छ र एकदमै झट्टैभन्दा झट्टै यसको प्रपोजल ल्याएर आउने सेसन, अहिले सेसनमा पढाउनु मिल्दैन होला, तर आउने सेसनदेखि हामी लेप्चा बुर्तुक कलेजमा अनि तपाईँको लेप्चा माङ्सिला कलेजमा हामी उहाँहरूलाई पढाउन सुरु गर्छौँ। किनभने नरबहादुर भण्डारी डिग्री कलेजमा चाहिँ खालि उहाँहरूको एउटा पर्सेन्टेज पाउने स्टुडेन्टले मात्रै पाउँछ, अरू पर्सेन्टेज कम हुने त बुर्तुक पढ्नु पर्यो या माङ्सिला पढ्नु पर्यो। त्यसले गर्दा जहाँ पनि जुनै पनि सबै कलेजमा लेप्चा भाषा पढाउने हाम्रो एसिस्टेन्ट प्रोफेसरहरू हामीले नियुक्ति गर्नै पर्छ। अनि यसमा अहिले यदि गभर्मेन्टले एडभर्टाइजमेन्ट गर्नु, विभागले एडभर्टाइजमेन्ट गर्नु सकेन भने पनि हाम्रो लेप्चा एसोसिएसनलाई म आज जिम्मा दिन्छु, तपाईँले जो चाहिँ एसिस्टेन्ट प्रोफेसरको क्वालिफिकेसन पुरा गर्ने, क्राइटेरिया पुरा गर्ने कोही पनि तपाईँहरूको छ भने पठाइहाल्नुहोस्, हामी नियुक्ति दिइहाल्छौँ। लु पक्का पठाइहाल्नुहोस्। तर अब तपाईँहरूको त्यसमा तपाईँको नेट पास गरेको हुनु पर्यो या त डक्टरेट गरेको हुनु पर्यो है। तर अब ग्रेजुएट गर्ने, एमए गर्ने लगाऊ भन्नु सक्दैन। There is a criteria है, तपाईँको क्राइटेरिया छ। र तपाईँले झट्टैभन्दा झट्टै नेट पास गर्ने जो पनि लेप्चा भाषामा है उहाँहरूले एमए गरेका, नेट पास गरेका कोही पनि छ भने तपाईँले पठाउनुहोस्। हामी तपाईँको अहिले नै, हामी भोलि नै या पर्सि नै, जहिले हुन्छ तपाईँले जहिले दिनुहुन्छ तब नै हामी एपोइन्टमेन्ट गरिदिइहाल्छौँ। लु यो पक्का वचन हो, किनभने this is very very serious matter हो। यो कुरा तपाईँहरूको समक्षमा राखेँ। अनि विशेष गरी अरू कुराहरू दुई चार कुरा म है तपाईँलाई गर्न चाहन्छु। विशेष गरेर आज हेर्नुहोस्, हामीले आएर विभिन्न कामहरू हाम्रो थुप्रो हामीले काम गरेका छौँ। जस्तो तपाईँले यसलाई सिम्पल नसम्झिनु होला कि हामीले भन्यौँ कि हामीले, तपाईँले पनि अनुभव गरेको होला, हामीले नानीहरू जति पनि स्कुल लेभलमा हुने नानीहरूले प्राय प्राय जसो उनीहरूले भाषा प्रायले बोल्दैन प्राय है, जान्दैन भन्छ भाषा। अनि अहिले भाषा जान्दैन, भोलि लेप्चा त पर्यो कुन थरको भन्दा त्यो पनि जान्दैन भन्ला, भोलि एक दिन होला तिमी के हो भन्दा मलाई थाहा छैन भन्ने हुन्छ। त्यसलाई हामीले संरक्षण गर्नको निम्ति हामीले अब भाषा त पढाउँदैछ, तर हामीलाई नानीहरूले पनि आफ्नो ड्रेस के हो, लेप्चाको ड्रेस के हो, भोटेको ड्रेस के हो है, नेपालीको ड्रेस के हो, राईको ड्रेस के हो, गुरुङको ड्रेस के हो है भन्न उहाँहरूले पनि चिनोस्। तर यसलाई चाहिँ खालि हामीले कोही कोही बेला कहीँ लाउने, तर हामीले यसलाई कम्पलसरी गर्नको निम्ति हामीले एजुकेसन डिपार्टमेन्टबाट हप्तामा एकपल्ट चाहिँ प्रत्येक नानीहरूले आफ्नो आफ्नो वेशभूषा लगाओस्, जातीय है पारम्परिक वेशभूषा लगाउनुपर्छ भनेर हामीले गभर्मेन्ट आदेश पनि हामीले निकालेका छौँ। तर त्यसमा के भयो भन्ने कुराकानी कि हामीले है कराकर गर्नु सकेन है हामीले, किनभने होइन हाम्रो एक्स्ट्रा खर्च हुने भयो, हाम्रो त खर्च आउने भयो, युनिफर्म त सरकारले फ्रीमा दिइहाल्छ, यो आफ्नो आफ्नो ड्रेस चाहिँ कसले दिने भन्ने कुरा। अरे आफ्नो आफ्नो वेशभूषाको संरक्षण गर्नु, आफ्नो भाषाको संरक्षण, केही त खर्च गर अनि लाउनु सुरु गर। लु त एजुकेसन डिपार्टमेन्टले नोटिफिकेसन निकालेको छ अनि लगाएन, लु ठिक छ कहीँ न कहीँ लगाऊ। तर अहिले हामीले भनेका छौँ कि हप्तामा एकपल्ट सरकारी कर्मचारीले पनि आफ्नो आफ्नो वेशभूषा लगाऊ भनेर हामीले भनेका छौँ। र धेरैवटा डिपार्टमेन्टले यो सुरु गरेको छ।
धेरैवटा डिपार्टमेन्टले आज एकदम निर्धक्कसँग आफ्नो आफ्नो वेशभूषा लगाएर, जस्तै अब भोटिया कम्युनिटीभित्र पर्नेहरूले बक्खु लगाएर, लेप्चा कम्युनिटीभित्र पर्नेहरूले तपाईँ गादा लगाएर, नेपाली कम्युनिटी भित्र पर्नेहरूले है दौरा सुरुवाल लगाएर, अनि तामाङले तामाङकै ड्रेस लगाएर, है राईले राईकै ड्रेस लगाएर, आज तपाईँले विभिन्न आफ्नो आफ्नो ड्रेस लगाएर आज अफिस आउन थालेको छ। सुन्नुहोस् है, यो इन्डाइरेक्टली यो चाहिँ तब हाम्रो है संरक्षण हो नि, हाम्रो वेशभूषाको संरक्षण हो। आफ्नोपन आओस्, फिलिङ आओस् मनमा भन्ने कुरा हो। तब त माया गर्छ आफ्नो जातिलाई, अरे यो मेरो वेशभूषा हो, हो कि होइन भन्ने उनीहरूकोमा फिलिङ आओस्। नत्र भने हाम्रो सानो नानीहरूले, आउने भावी सन्तानले बिर्सेर जान्छ त भोलि त। यो त भोलि म्युजियममा मात्रै बस्छ यो लेप्चाको, भोलि बक्खु म्युजियममा मात्रै बस्छ, भोलि दौरा सुरुवाल त बक्खु तपाईँको म्युजियममा मात्रै बस्छ। जस्तो बक्खु दौरा सुरुवालको कुरा गऱ्यौँ, दौरा सुरुवाल कति बेला लाउँथ्यो भन्नुहोस् त? खालि भानु जयन्तीमा लगायो, त्यहाँदेखि थन्काइदियो। अब त हप्ता हप्तामा एकपल्ट लाउनै पर्यो नयाँ नयाँ। त्यसो भन्दा हाम्रो लोकल बिजनेस, जसले ट्रेडिसनल ड्रेसेस बनाउने दोकानहरू छ, उनीहरूको व्यवसाय पनि चल्ने। यसमा थुप्रो दृष्टिकोणहरू छ। त्यसले गर्दा हामीले यो सुरु गऱ्यौँ अनि गरेको छ। र तपाईँहरू सबैजनाले जसलाई अप्ठ्यारो लाग्छ तपाईँहरूले पनि लगाइदिने। अघि अध्यक्ष महोदयले बडा राम्रो कुरा गर्नुभयो कि तपाईँ यदि सबैजनाले है तपाईँको नाम चाहिँ लेख्छ तर बादमा चाहिँ जात चाहिँ लेख्दैन भन्ने कुरा है छ। त्यस्तो बेसी त छैन, तर जात लेख्दा के भयो लु भन्नुहोस् त। जस्तै म प्रेम सिंह तामाङ हो, म तामाङ लेख्छु, त्यसपछि गोले लेख्छु, अनि मलाई गर्व छ होइन, म सिक्किमे हुनु गर्व छ भनेपछि तपाईँको निम छिरिङ लेप्चा लेख्दा के भयो? निम छिरिङ मात्रै लेखेर छोड्यो भने के हो, के हुने अब, हो कि होइन? निम छिरिङ तामाङ पनि हुनसक्छ, निम छिरिङ भोटे पनि हुनसक्छ, निम छिरिङ के पनि हुनसक्छ। त्यसले गर्दा तपाईँहरूले उहाँले जुन सजेसन दिनुभएको छ, आफ्नो जाति लेख्यो भने टक्क सेन्ससमा पनि आउँछ नि, नभए त्यो सेन्ससदेखि छोडिन्छ है। हो कि? सेन्ससमा कहाँ लाउने, निम छिरिङलाई कहाँ लाउने लु भन्नुहोस् त? भुलेर अर्कोतिर लगायो भने तपाईँहरूको घट्छ यो सेन्सस। त्यसले गर्दा यो चाहिँ मतलब caste is very very important. तपाईँको नामको पछि जात चाहिँ लेख्नुहोस्, यो एउटा सजेसन हो। अनि हाम्रो रेन छोङ नर्बु लेप्चाज्यू प्रेसिडेन्टज्यूले दुई चार कुरा राख्नुभएको छ कि तेन्डोङ डाँडामा है तपाईँको त्यहाँनिर पूजा पक्का हो, तपाईँहरूले तेन्डोङ डाँडालाई मान्छौ, तपाईँहरूले मात्रै होइन, सारा सिक्किमले नै मान्छ, तेन्डोङको डाँडालाई मान्छ, पवित्र डाँडा हो है, पवित्र ठाउँ हो। र आजको दिनमा गएर तपाईँले अघिबाटै पूजा गरिसकेको होला। र त्यो डाँडामा एउटा पूजा गर्ने है एउटा घर अनि तपाईँको गेस्ट हाउस त्यति ठुलो परेन, किनभने ठिक्कै, किनभने सधैँभरि जाने जग्गा होइन, तर ठिक्कैको त्यहाँ बस्नको निम्ति है चौकीदार बस्ने त्यस्तो होस् भन्ने है तपाईँको छ। यसमा डिपार्टमेन्ट, बिल्डिङ डिपार्टमेन्ट यानि यो कल्चर डिपार्टमेन्टभित्रै पर्छ। कल्चर डिपार्टमेन्टको लाई म भन्न चाहन्छु कि यसमाथि तपाईँले काम गरिदिनुहोस्। अनि अर्को कुरा आयो कि पिउने पानीको व्यवस्था भनेको अब त्यो जग्गामा हेबिटेसन छैन। त्यो तेन्डोङ डाँडा भनेको चाहिँ तपाईँको कहिले कहिले जाने मात्रै हो, त्यहाँ बस्यो भने दुईजना बस्ला है, तर त्यहाँ लगेर हामीले ठुलो प्रोजेक्ट लगाएर पम्पिङ गरेर लग्यो भने पनि पानीको है त्यो गर्दा धेरै खर्च आउँछ। त्यो माथि अलिकति हामी सोचौँला, सरकारले के गर्दा हुन्छ, त्यसको उपाय के हो, या त रेन वाटर हार्भेस्टिङ गरेर हुन्छ कि, या त ट्याङ्की ठुलो बनाएर पानी झरीमा प्रायः जस्तो पानी पर्छ, त्यसमा प्रिजर्भेसन गरेर त्यसलाई फिल्टर गरेर या केही गरेर है पानी चलाउँदा हुन्छ, किनभने एकपल्ट हो जाने हो या दुईपल्ट जाने, त्यहाँ बस्दैन। त्यसले गर्दा यो माथि हामी चर्चा गरौँला। अनि तपाईँहरूले भन्नुभयो कि लेप्चा ल्याङ्ग्वेजलाई एट सेड्युलमा, र मैले भारत सरकारलाई जब पनि म भारत सरकारको हाम्रो देशको माननीय प्रधानमन्त्रीलाई जहिले पनि म भेट्न जान्छु, त्यति बेला नै म जहिले पनि हाम्रो भोटिया, लेप्चा अनि लिम्बू भाषालाई चाहिँ भारतको आठौँ अनुसूचीमा गाभ्नको निम्ति मान्यता दिनुपर्छ, यो क्राइटेरिया हो भनेर म भन्छु। अनि लेप्चा समुदायको तर्फबाट यो माथिको काम भइसकेको छ, त्यो भयो भने अझै धेरै राम्रो हो है, त्यो काम हामी गर्छौँ। अनि एउटा कुरा तपाईँहरू अघि उहाँले एउटा कुरा राम्रो गर्नुभयो, यो कसैले पनि याद गरेको थिएन कि आज भोटिया लेप्चाको आफ्नो रिजर्भेसन छ है, तपाईँको उहाँको रिजर्भेसन छ, उहाँहरू रोस्टर उहाँले पाउनुहुन्छ अनि बीएलको रोस्टरमा हुन्छ। अनि अर्को फेरि लेप्चाहरूलाई हामी प्रिमिटिभ ट्राइब भनेर 5% पनि दिँदैछौँ, प्रिमिटिभ ट्राइब, प्रिमिटिभ भनेपछि। अनि तपाईँले बुझ्नुहोस् है कुरा है, जो कुनै पनि इन्टरभ्यू भयो भनेदेखि एउटा त रोस्टरभित्र पर्छ रिजर्भेसन, जातीय रिजर्भेसन पर्यो, एउटा चाहिँ ओपन क्याटेगोरी पनि हुन्छ। अनि जसले त्यो इन्टरभ्यू दिनेहरू मध्येमा जो चाहिँ टप आउँछ उनीहरूलाई हामी अनरिजर्भमा पठाइदिइहाल्छौँ। तपाईँहरूको जातीय कोटा खाँदैन त्यसले, सुन्नुहोस् है। अनि त्यसपछि आयो तपाईँहरूको बिएलभित्र पनि आयो। त्यसपछि हामी सबभन्दा अलिकति कमजोर जुन नानी छ त्यो कमजोर नानी तर क्राइटेरियाभित्र आयो भनेदेखि हामीलाई प्रिमेटिभ कोटाबाट पनि हामी उहाँहरूलाई एपोइन्टमेन्ट दिने गर्छौँ। यो लेप्चा समुदायको निम्ति एउटा ठुलो फाइदाको कुरा हो। त्यसमा चाहिँ तर भर्दाखेरि तपाईँहरूले अब प्रिमेटिभ भर्ने हो कि बिएल भर्ने हो त्यो तपाईँहरूको हातमा छ। तपाईँले दुइटै प्रिमेटिभ बिएल, बिएल प्रिमेटिभ भर्दा पनि भइहाल्छ। त्यो माथि हामी कुरा गर्छौँ। यो तपाईँले राम्रो कुरा गर्नुभयो। तर लेप्चाको यदि गरिबी छ भने त प्रिमेटिभमा आइहाल्छ उहाँहरू। उहाँहरूले त्यो है तपाईँको त्यो लेभलमा आउँछ र उहाँहरूले गरिबीहरूले चाहिँ प्रिमेटिभमा भर्यो भनेदेखि उहाँहरू बिएलको कोटाबाट उहाँहरू फाल्टै उहाँहरूले एक्स्ट्रा कोटा हो, बिएलकोदेखि पनि उहाँहरू एक्स्ट्रा कोटा 5% पाउँछ। यो चाहिँ एउटा तपाईँले राम्रो है तपाईँको मुद्दा उठाउनु भएछ, यो माथि पनि कुरा गरौँला। र अर्को उहाँले एउटा राम्रो है कुरा गर्नुभएको छ कि हुन त हामीले प्राय प्राय कतिवटा सङ्गठनलाई, जातीय सङ्गठनहरूलाई या तपाईँको कम्युनिटी एसोसिएसनहरूलाई हामी त सघाउँदैछौँ, तर तपाईँहरूले एउटा राम्रो कुरा प्रत्येक साल है प्रत्येक जातिको सङ्गठनलाई अफिस चल्नको निम्ति या उहाँहरूको एक्सपेन्सेसको निम्ति चाहिँ 5-5 लाख रुपियाँ ग्रान्ट इन एड दिनुपर्छ भनेर जुन कुरा राख्नुभयो, तपाईँले खालि लेप्चा एसोसिएसनको लागि मात्रै भन्नु भएन, तर तपाईँले समग्र जातिहरूलाई नै दिनुपर्छ भन्ने कुरा बडा अति नै राम्रो लाग्यो। र अहिले जसले पनि डिमान्ड गर्दै हामी दिँदैछौँ, तर यो यसै रुल चाहिँ छैन। तर अबदेखि उता चाहिँ हामी जति पनि सिक्किममा एउटा सङ्गठनलाई फेरि अब एउटा जातीय सङ्गठन एउटा जातको फेरि 5वटा सङ्गठन बन्यो भने त भएन नि फेरि, हो कि होइन? त्यो त मिल्दैन, फेरि 5वटा दिनु सक्दैन। तर एउटा जातिबाट एउटा सङ्गठनलाई प्रत्येक साल हामी ग्रान्टको रूपमा 5-5 लाख रुपियाँ हामी दिन्छौँ लु, पक्का। तर एउटालाई दिन्छौँ नि, नभए होइन सरकारले दिँदैछ भने 5वटा बनायो भने त कहाँ भयो, भएन। फेरि सरकारले आफूले पनि सरकारले आफ्नो बजेटलाई पनि हेर्नु पर्यो। र जम्मा सायद 21वटा हाम्रो सङ्गठन छ, 21वटा सङ्गठनलाई चाहिँ हामी जातीय सङ्गठन छ, उनीहरूलाई 5-5 लाख रुपियाँ तपाईँहरूको अफिस एक्सपेन्सनको लागि हामी ग्रान्ट गर्छौँ। हामी अर्को पालिदेखि किनभने यसको कल्चर डिपार्टमेन्टमा हामीले राख्नुपर्छ यसको बजेट। अनि त्यस्तै प्रकारले तपाईँको है उहाँले राख्नुभयो कि आफ्नो जात लेख्नु, गर्वको साथमा लेख्नु भनेर, त्यो कुरालाई म पनि समर्थन गर्न चाहन्छु। र आज यस समारोहमा तेन्दोङ रो रामफात पर्व 2025 मा खालि सिक्किमभित्रबाट मात्रै नभएर हाम्रो छिमेकी राष्ट्र भुटान, नेपाल अनि छिमेकी है राज्य पश्चिम बङ्गालका विभिन्न जग्गाहरूबाट पनि आउनुभएको छ। कालिम्पोङ, दार्जिलिङ, डुवर्स, सिलगढी विभिन्न ठाउँहरूबाट उहाँहरूलाई म सिक्किम सरकारको तर्फबाट र सिक्किमे जनताको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू सबैजना आफ्नो जातिको निम्ति चासो लिएर आउनुभयो, नत्र भने तपाईँहरू भन्दा हुन्थ्यो किन जानु सिक्किममा, नजाऊ भन्दा हुन्थ्यो। तर तपाईँहरूको परम्परा, तपाईँहरूको संस्कृति, तपाईँहरूको भाषा, तपाईँहरूको वेशभूषा चाहिँ एउटै हो। लेप्चा भनेपछि एउटै युनिफर्म हो। त्यसले गर्दा तपाईँहरूकोमा आदान प्रदान हुन्छ, तपाईँहरूकोमा है तपाईँको डिस्कसन हुन्छ, तपाईँहरूको विभिन्न है प्रोग्रामहरू हुन्छ, त्यसमा तपाईँहरू एक भएर अगाडि बढ्ने म तपाईँहरूलाई आह्वान पनि गर्न चाहन्छु। अनि सरकारको तर्फबाट जति पनि गर्न सक्ने कामहरू कतिवटा त हामीले नमागिकन नै तपाईँलाई यो दिँदा ठिक हुन्छ होला, यो गर्दा ठिक हुन्छ होला भनेर हामीलाई जब सरकारलाई लाग्छ तब गर्दैछौँ भनेदेखि कतिवटा सरकारको पनि नजरमा नरहेको कुराहरू हुन्छ, सरकारको पनि जानकारीमा नआएको कुरा हुन्छ, जहाँ चाहिँ सङ्गठन चलाउँदा तपाईँलाई अनुभव हुन्छ। अनि त्यस्तो कुनै पनि कुरा छ भने सरकारमा ल्याइदिने म तपाईँलाई अनुरोध पनि गर्न चाहन्छु। र विशेष गरेर हाम्रो युवा जति पनि भाइ बहिनीहरू हुन्छ, तपाईँले आफ्नो जातीय वेशभूषा है तपाईँको आफ्नो संस्कृतिलाई तपाईँहरूले एकदमै प्राथमिकता दिएर तपाईँहरूले त्यसलाई अपनाउनुहोस्, तपाईँहरूले जीवनमा एउटा है तपाईँको अङ्ग नै बनाउनुहोस् भन्ने आह्वान पनि म गर्दै अनि सम्पूर्ण लेप्चा समुदायबाट भेला हुने बुद्धिजीवी सबै सबै जसले तपाईँहरूको सङ्गठनलाई, तपाईँहरूको एसोसिएसनलाई, तपाईँहरूको जातीयलाई आफ्नो आफ्नो प्रकारले तपाईँहरूले योगदान दिनुभएको छ, तपाईँहरूलाई धेरै धेरै म बधाई पनि दिन चाहन्छु अनि धन्यवाद पनि दिन चाहन्छु। अनि तेन्दोङ रो रामफात 2025 का आयोजक समितिका है तपाईँको चेयरपर्सन, प्रेसिडेन्टदेखि लिएर सबै सबै संरक्षकगणहरूलाई अनि सदस्यहरूलाई पनि सरकारको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि अरू पनि अरू जातीय सङ्गठनका, विभिन्न जातीय सङ्गठनका प्रतिनिधिहरू पनि यहाँ हुनुहुन्छ। अनि तपाईँहरूलाई पनि विशेष गरेर है लेप्चा मात्रै होइन, यो लेप्चाको तेन्डोङ रो रम्फा त हाम्रो पनि हो, हाम्रो सिक्किमेको चाड हो, हामी पनि जानुपर्छ भनेर जुन प्रकारले तपाईँहरूले सोचेर सम्झेर तपाईँहरू आउनुभयो, तपाईँहरू सबै सबैलाई पनि सरकारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी सबै सबै मिलेर हामी सिक्किमे भएर बाँचौँ। र यसपालि त झन् हाम्रो 2025 भनेको सिक्किमेको निम्ति एउटा अति नै महत्त्वपूर्ण ऐतिहासिक क्षण हो, किनभने सिक्किमले अहिले भारतको 22औँ राज्य भएको 50 वर्षको क्षण गोल्डन जुब्ली हामी मनाउँदैछौँ भनेदेखि अस्ति माननीय प्रधानमन्त्रीको पनि है आगमनको है उहाँको कार्यक्रम थियो, तर मौसमको कारणले गर्दा उहाँ आउनु सक्नु भएन। तर हामी फेरि पनि नोभेम्बरमा उहाँलाई हामी निम्तो दिँदैछौँ। एउटा पारम्परिक हिसाबमा सिक्किमको सबै कल्चर है अनि परम्परा सबैलाई है तपाईँको मिलाएर हामी फेरि पनि उहाँको स्वागत गरौँ भन्ने कुरा पनि म राख्न चाहन्छु। र तपाईँहरू सबै सबैजनालाई फेरि पनि एकपल्ट धेरै धेरै बधाई, धेरै धेरै शुभकामना अनि भन्दै अनि तपाईँहरू सबै सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै मेरो कुराहरूलाई यहीँ राख्न चाहन्छु। धन्यवाद। आचुले।